आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडेको साप्ताहिक प्रस्तुति कार्यक्रम जनअदालतमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। यति बेला काठमाडौँमा लगानी सम्मेलनको बैठक चलिरहेको छ। 40 देशका 600 भन्दा बढी प्रतिनिधिहरूको सम्मिलित बैठक चलिरहेको छ। यसबाट सरकारले 30 खर्बभन्दा बढी लगानी भित्र्याउने अपेक्षा गरेको छ। विशेष गरी जलविद्युत क्षेत्रमा 12 खर्बभन्दा बढी लगानी भित्र्याउने सरकारको लक्ष्य साँच्चै नै सराहनीय छ। नेपालको नदीहरूको 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्ने क्षमता छ, तर आजभन्दा 106 वर्ष अगाडि फर्पिङमा चन्द्र शमशेरले सुरुवात गरेको जलविद्युतको सुरुवातदेखि अहिलेसम्म आइसक्दा मात्र 850 मेगावाट मात्रै जलविद्युत उत्पादन गर्न सफल भएका छौँ। यो हिसाबले हेर्दा हामी अत्यन्तै न्यून ढङ्गबाट जलविद्युत उत्पादन गर्न सकिरहेका छौँ। यदि सरकारले विशेष गरी जलविद्युत क्षेत्रमा तीव्र रूपमा लगानी गर्दै स्वदेशी तथा विदेशी, निजी, सरकारी सबै लगानीदाताहरूलाई विशेष आह्वान गर्यो भने अबको 5-10 वर्षभित्रै देश समृद्धिको यात्रामा अगाडि बढ्न सक्छ। त्यसकारण अहिलेको लगानी सम्मेलनले पनि विशेष गरी यही ऊर्जा क्षेत्रमा विशेष पहल गरोस्, यो हामी शुभकामना पनि दिन चाहन्छौँ। आज मैले जलविद्युतकै क्षेत्रमा कुराकानी गर्नका लागि आजभन्दा विगत 10 वर्ष अगाडि रामेछापको गुप्तेश्वरबाट जुन माइक्रो हाइड्रो उत्पादन गर्दै काम गरिरहनुभएका एकजना व्यक्ति, जसले 3 स्टार कम्पनीको चेयरम्यान पनि हुनुहुन्छ, लगायत 5वटा कम्पनीको सदस्य भएर काम गरिरहनु भएको छ। धेरै पानी घट्टाहरू पनि उहाँले सञ्चालन गरिसक्नु भएको छ। उहाँसँग आज म नेपालको विद्युत उत्पादनको क्षमता, सरकारको भूमिका र निजी क्षेत्र, सरकारी क्षेत्र यी सम्पूर्णको एउटा भूमिकाको बारेमा रहेर विशेष कुराकानी गर्नेछु। सर्वप्रथम म आजका अतिथि कुमार खरेल हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कुमार खरेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हिमालजी, र टिभी टुडेलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, किनभने म मेरा कुराहरू यस टिभी मार्फत आम जनताहरू बिचमा पुग्दैछ, त्यसकारण फेरि पनि धन्यवाद भन्न चाहेँ।
म अलि अब कार्यक्रम सुरुवात गर्न चाहन्छु। तपाईँको 3 स्टार हाइड्रो पावर, मैले पृष्ठभूमिमा पनि भने 10 वर्ष अगाडिदेखि तपाईँ यो क्षेत्रमा प्रवेश गर्नुभएको छ। खास तपाईँले चाहिँ कुन क्षेत्रबाट भनौँ न कताबाट प्रेरणा पाएर यो क्षेत्रमा लाग्नुभयो?
यो प्रेरणा त सबैभन्दा ठुलो स्कुल, कलेज, विद्यालय जे भने पनि घर हो। यो व्यावसायिक क्षेत्रमा म सधैँ छँदा पनि मेरो घरमा कपडा पसल थियो, मिल थियो। जब मैले एसएलसी पास गरेँ त्यस पछाडि म यो सहरमा पढ्न भनेर आएँ 50 सालमा। कलेज 2 वर्ष लगातार पढियो। 52 सालमा एसएलसी पास, IS pass गरिसकेपछि म व्यावसायिक क्षेत्रतिर चाहिँ प्रवेश गरेँ। मैले कहिल्यै पनि जागिर खाने कोसिस कहिल्यै गरिनँ, खाइनँ पनि, आजसम्म नै जागिर खाइनँ। मेरा साथीभाइहरू सबैजना जागिरको उसमा लागिरहन्थ्यो, तर मैले आजसम्म मलाई जागिर चाहियो भनेर कहीँ पनि खोजिनँ र जे भए पनि व्यापार बिजनेसमै तल्लीन भएर रहेँ। कहिले इन्डियाबाट मेसिनरी पार्ट्सलाई, कहिले चाइनाबाट कटनहरू ओसारे, कहिले स्टिल दराज कारखाना पनि खोलेँ। म व्यावसायिक काममै रहेँ र म कहिलेकाहीँ फिल्मी क्षेत्रमा यो डिस्ट्रिब्युसन सम्बन्धी कामहरू पनि गरेँ। फिल्म डिस्ट्रिब्युसन सम्बन्धी काम रवि शाह डम्बर श्रेष्ठको स्मृति फिल्म्सबाट उहाँहरूसँग फिल्म लिएर मैले ठाउँ ठाउँमा फिल्महरू लगाउने काम पनि गरेँ। जस आफ्नै काम गरेँ, सधैँभरि आफ्नै काम गरेँ। बिजनेसमा त रिस्क छ नि, यो रिस्कलाई सधैँभरि उठाउन मैले चाहिरहेँ र मैले यो खास गरेर हाइड्रो पावर सेक्टरमा कसरी सुरुवात भयो भन्ने विषयमा अलिकति जानकारी गराउन चाहन्छु यहाँलाई।
मैले योभन्दा अलिकति हजुरलाई अगाडि सोधेँ, जस्तो तपाईँले जागिर खाइन भन्नुभयो, जस्तो एउटा चाहिँ जागिर नखाएर एउटा भनौँ नेपालको अरू धेरै क्षेत्रको सम्भावना तपाईँले पहिले देख्नु भएको थियो, या चाहिँ नि यो हाइड्रो पावरमै आउने भन्ने सपना तपाईँको पहिल्यै थियो र जागिर खानु भएन कि कुनै पक्षबाट प्रेरणा पाउनुभयो या कि यो क्षेत्रमा चाहिँ सम्भावना छ भन्ने कुरा चाहिँ तपाईँलाई कसले भनिदियो र कसरी पत्ता लगाउनु भयो त?
मेरो यसको मूल मुख्य गुरु भनेको मेरो बुवा आमा नै ठुलो गुरु हो र बिजनेसमा नै जीवनको सफलताहरू त्यतैतिर बढी सम्भावना देखेँ र त्यता आएँ। र जब म यो सहरमा आएँ, सहरमा आइसकेपछि मैले अलिकति जानकारी गराएँ। जब म व्यावसायिकमा आएँ, एउटा महाशक्ति इन्जिनियरिङ एन्ड हाइड्रो पावर भन्ने एउटा कम्पनी सुरुवात भयो। त्यो कम्पनी मार्फत रामेछाप र दोलखा जिल्लामा कमसेकम 200वटा काठे डोडका घट्टहरूलाई सुधारेर 200वटा घट्टहरू सुधार्ने काम गरियो पहिला रामेछाप र दोलखामा। त्यस पछाडि 18वटा पेल्टिक सेट विभिन्न जिल्लामा, दोलखा, रामेछाप, नवलपरासी, पश्चिमका थुप्रै जिल्लाहरूमा लगभग 18वटा पेल्टिक सेट बनाइयो। त्यस पछाडि 15वटा, आजसम्मको मैले यो 10 वर्षको इतिहासमा 10वटा माइक्रो हाइड्रो बनाएँ र 1 मेगावाटको कुथेली खोला हाइड्रो पावर त्यो आज जेनेरेसनमा छ। मुख्य गुरु त्यो भयो। हो रहेछ, हुँदो रहेछ, हाइड्रो पावरबाट पनि पैसा आउँदो रहेछ, यो बगेर गइरहेको खोलाबाट पनि केही गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट सुरुवात भयो।
जस्तै तपाईँले भन्नुभयो नि अब धेरै हाइड्रो पावरहरू बनाइसक्नु भएको छ, यसमा चाहिँ धेरै चुनौतीहरू पनि त छन् नि। जस्तो तपाईँले त्यहाँ गएर लगानी गर्दाखेरि होइन, त्यहाँ धेरै बावधानहरू छन्, त्यहाँ स्थानीयबाट पनि केही बावधानहरू होलान्, सरकारले पनि केही रूपमा चाहिँ अब जुन नीति नियम छ त्यो साँच्चै नै हाइड्रो पावरको लागि उपयुक्त छ कि छैन त्यो आफैमा एउटा सवाल छ। तर कस्ता किसिमका चुनौतीहरू भोग्नु भएको छ यो बनाउने जस्तै दौडानमा हिँड्दाखेरि?
एकदम यहाँले भनेको कुरा अत्यन्तै यो चाहिँ समय सान्दर्भिकता जसमा छ। हाइड्रो पावर बनाउने कुरा सामान्य कुरा होइन, पैसा जोसँग पनि छ, ठुला हाइड्रो पावरहरू पनि नेपालीहरूले बनाउन सक्ने क्षमता छ, तर यसमा धेरै समस्याका भएकै कारणले गर्दा आज लाजमर्दो कुरा, अघि यहाँले ब्याकग्राउन्डमै भनिसक्नुभयो, हामीलाई त लाज लाग्नुपर्छ। आज यत्रो 106 वर्षको इतिहासमा हामी 850 मेगावाट बिजुलीमा थन्केर बसेका छौँ र लोड सेडिङको मार खेपिरहेछौँ आज। यो त लाजमर्दो कुरा हो नि। र यसलाई यति धेरै समस्याहरू छन्, सरकारी तर्फबाट धेरैवटा, हिजोका दिनमा त विभिन्न शासकहरू यो 100 वर्ष लामो इतिहासमा विभिन्न शासकहरू सुतेर बसे, तिनीहरूले त जनतालाई सचेत गराउनै चाहेनन्। र अलिकति यसको प्रोग्रेस कहाँबाट सुरुवात भयो भने हाम्रो ऊर्जा मन्त्री लेडिज, कस्तो उहाँको नाम लेडिज, उहाँको कार्यकालबाट अलिकति चाहिँ संशोधन भएर अलिकति निजी क्षेत्र पनि अगाडि बढ्न लागेको अवस्था हो। र जनार्दन शर्मा ऊर्जा मन्त्री, माननीय ऊर्जा मन्त्री जनार्दन शर्मा मन्त्री भइसकेपछि उहाँले नीतिगत सुधार ल्याउनु भयो। हाइड्रो पावर बनाउने हो, 24 घन्टामा लाइसेन्स दिन्छु भनेर उहाँले चाहिँ नीति ल्याउनु भयो। उहाँकै कार्यकालमा नेपालको पानी जनताको लगानी भनेर एउटा चाहिँ निजी क्षेत्रलाई पनि इम्पावर गर्नुभयो। र त्यस पछाडि सुरुवात भयो अलिकति यो 2, 4, 5 वर्षको अवधिमा हाइड्रो पावर सेक्टरमा निजी क्षेत्रहरू निकै अगाडि बढेको अवस्थाहरू छ। जस्तो यो बादलको घेरामा पनि चाँदीको सङ्केत हुन्छ भने जस्तै यो अवस्था आउनुमा मैले के देखिरहेको छु भने एउटा अस्थिर सरकार, एउटा चाहिँ विकासतिर एउटा त अस्थिर सरकार भयो र विकासतिर चाहिँ कुनै पनि नेता, कुनै पनि चाहिँ एउटा नेपालीहरूको, नेपाली अलिकति बुद्धिजीवीहरूको चाहिँ अगाडि बढ्न सक्ने क्षमता नहुनु र ब्याङ्किङ सेक्टरहरू पनि निष्क्रिय रहनु। आजभन्दा 5-10 वर्ष अगाडि, 10 वर्ष अगाडि एउटा 5 मेगावाटको 1 मेगावाटको हाइड्रो पावरलाई फाइनेन्स गर्न हामी अगाडि बढ्यौँ भने त्यो ठाउँ ब्याङ्कले फाइनेन्सियल क्लोजर पैसा दिने अवस्था थिएन। आज 5-7 मेगावाटको एउटै वाणिज्य ब्याङ्कहरूले फाइनेन्सियल क्लोजर गर्ने।
अलिकति यो कुरा भनिदिनुहोस् न, जस्तो कि कुनै पनि एउटा पहाडमा गएर तपाईँहरूले कुनै हाइड्रो पावर स्थापना गर्दाखेरि त्यहाँको सामान्य जग्गाको मूल्य पनि अत्याधिक आकाशिएको जस्तो त्यहाँ चाहिँ त्यसरी लिने गरेको छ हाइड्रो पावरहरूले। यो चाहिँ साँच्चै हाइड्रो पावरले जति भन्यो त्यति दिने हो कि त्यहाँको स्थानीयले नै धेरै भनेर तपाईँहरूलाई चाहिँ त्यसरी ट्र्यापमा पारेका हुन् कि के हो? यसको बारेमा अलिकति खुलासा गरिदिनुहोस् न त।
ओहो, यहाँले यति महत्त्वपूर्ण क्वेसन सोध्नुभयो। यो क्वेसन त हाइड्रो पावर सेक्टरका हरेक डेभलपरहरूले भोगेको समस्याहरू हो। जहाँ 50,000 रुपियाँ पनि नजाने जग्गाहरू आज 5 लाख 10 लाख भनेर बसेको अवस्थाहरू छ। त्यही जग्गा नभई हुन्न, डेभलपर बाध्य भएर तिर्न जान्छ। त्यति मात्रै होइन, त्यो ठाउँको अथवा कोही अलिकति जान्ने सुन्ने मान्छेले त त्यो यो ठाउँमा चाहिँ यसको चाहिँ इन्टेक पर्छ, यो ठाउँमा यसको चाहिँ ड्याम बस्छ, यो ठाउँ यसलाई नभई हुन्न भन्ने कुनै एउटा बिचको मतलब दलाल त नभनौँ, कोही मान्छेले थाहा पायो भने उनले त्यो जग्गा गाउँको सिधा सादा कसैको रहेछ भने उनले चाहिँ 50,000 1 लाख रुपियाँ रोपनीमा उठाउँछ। अब त्यो डेभलपरलाई यसलाई चाहिँ आनाको हिसाबले 2 लाख 5 लाख 10 लाख उसले जति पनि भने हुन्छ, किनभने त्यो जग्गा नभइकन ऊ हाइड्रो पावरमा अगाडि बढ्नै सक्दैन। यसरी चोदारी थापेर बस्नेहरू पनि कम छैनन्। हाइड्रो पावर भनेपछि त मान्छेको दिमागमा त्यो अहिले चाहिँ धेरैले चाहिँ प्रभावित क्षेत्र भन्छन्, जहाँ हाइड्रो पावर बन्छ प्रभावित क्षेत्र भनेर भन्ने गर्छन्, तर प्रभावित क्षेत्र होइन त्यो ठाउँलाई त म त के भन्छु भने त्यो चाहिँ लाभान्वित क्षेत्र भन्छु त्यो ठाउँलाई। जुन ठाउँमा बाटो हुँदैन हाइड्रो पावरले बाटो पुर्याइदिएको छ, जहाँ त्यहाँ बिजुली हुँदैन बिजुली लगिदिएको हुन्छ, खानेपानीका समस्याहरूमा हेरिरहेको हुन्छ, गाउँलेहरू हरेकको आफ्नो एउटा चाहिँ डिमान्ड लिएर आउँछन्, यहाँ खानेपानीको हेर्दै, यहाँ स्कुललाई हेर्दै, यी दस दुनियाँ कुराहरू त्यहाँ आइरहेको हुन्छ।
जस्तै यो जस्तै स्थानीयबाट नै ट्रियापमा तपाईँहरू पर्नुहुन्छ होइन, यसबिचमा जस्तो तपाईँहरूले भने जस्तै एउटा त्यहाँ तपाईँहरू कुनै ठाउँमा गएर एउटा हाइड्रो पावर स्थापना गर्नको लागि भनौँ एउटा सरकारले अहिले त स्थानीय सरकार पुगिसकेको छ, कस्तो किसिमको व्यवस्था गर्नेदेखि चाहिँ तपाईँहरू जस्ता हाइड्रो पावरमा लगानी गरेर देशको चाहिँ आर्थिक अवस्थामै सुधार ल्याउनका लागि सक्रिय हुने तपाईँहरू जस्ता व्यक्तिहरूलाई कस्तो किसिमको चाहिँ एउटा कानुन चाहिएला?
एकदम। हाइड्रो पावरमा सबैभन्दा ठुलो समस्या भनेको नीतिगत समस्याहरू हुन्। एउटा लाइसेन्स लियो, लाइसेन्स लिएर एउटा हाइड्रो पावरको EIA गर्नको लागि 1 वर्ष 1.5 वर्ष 2 वर्ष 3 वर्ष लागेको अवस्थाहरू पनि छ। जस्तै ऊर्जा मन्त्रालय अन्तर्गतका दुईटा निकाय, एउटा विद्युत प्राधिकरण, एउटा विद्युत विकास विभाग, यी दुईटा कार्यालयहरू लगभग ट्र्याकमा छन् भन्नुपर्छ। अब ऊर्जा मन्त्रालयको नियन्त्रणमा रहेका कार्यालयहरू अब साँच्चै हाइड्रो पावर बनाउनुपर्छ, यिनीहरूलाई हेल्प गर्नुपर्छ, अब हामीले यिनीहरूलाई सहजीकरण गर्नुपर्छ भन्ने अवस्थामा रहेका छन्। तर वन मन्त्रालय अन्तर्गतका निकायहरूमा बहुत समस्या छ। मैले हिजो होइन अस्तिको दिन ऊर्जा मन्त्रीज्यूसँग भेट भएको थियो। यदि साँच्चै हजुरहरूको टार्गेट पुरा गर्ने हो भने हजुरले नीतिगत चेन्ज गर्नै पर्छ, नत्र हजुरको टार्गेट पुरा गर्न सक्नुहुन्न मन्त्रीज्यू भनेर आजभन्दा 3 दिन अगाडि ऊर्जा मन्त्रीज्यूलाई मैले निवेदन गरेको थिएँ। समस्या के छ भने आइए गर्नलाई, EIA गर्नलाई गाउँको वन उपभोक्ता समितिबाट पहिला सिफारिस चाहियो, वडा चाहियो, गाउँपालिकाबाट चाहियो, त्यहाँनिर एउटा प्रेजेन्टेसन गर्नु पर्यो। त्यो प्रेजेन्टेसन पछाडि यति लामो प्रक्रिया छ, त्यो प्रेजेन्टेसन पछाडि एउटा EIA अध्ययन बल्ल चाहिँ एउटा त्यो त्यहाँ प्रोजेक्ट बन्छ कि बन्दैन थाहा छैन, सहमति लिनलाई नै त्यो प्रोजेक्ट बन्ने नबन्ने अध्ययन गर्नलाई नै पुरा सहमति लिनुपर्छ, त्यो पनि त्यहाँबाट लियो। त्यस पछाडि विद्युत विकास विभागमा आइज, विद्युत विकास विभागबाट वन मन्त्रालय आइज, वन मन्त्रालयबाट यति लामो सिस्टम छ, फेरि त्यसै गरी दोहोरो तेह्रो घुमेर कमसेकम एउटा EIA सक्नलाई 2 वर्षदेखि 3 वर्ष प्रोजेक्ट बनाउने टाइम त डकुमेन्ट प्रिपेरेसनमै जान्छ। कसरी सम्भव छ यो देशमा हाइड्रो पावर? म सम्भावना देखिरहेको छैन। मन्त्रीज्यू, मैले यो कुरा उहाँलाई बारम्बार भने, कहिले पिपिएका कुराहरू प्रब्लम आउँछ। अस्ति मन्त्रीज्यू आउनुभयो, अलिकति सफ्ट गर्नुभयो, त्यो लिमिट क्रस भइसक्यो। अब 5200को टेक अर्पिएको पिपिएको एउटा लिमिट दिनुभएको थियो, त्यो पनि सकिसक्यो। एउटा पिपिएमा प्रब्लम, अर्को आइइआइएमा प्रब्लम, अर्को गभर्मेन्ट ल्यान्ड प्राप्तिमा प्रब्लम। गभर्मेन्टले दिनुपर्ने ल्यान्डहरू लिँदाखेरि यस्तोसम्म लाजमर्दो कुरा छ। म ठ्याक्कै त्यो हाइड्रो पावरको नाम चाहिँ लिन्न, किनभने उनीहरूसँग मैले अनुमति लिएको छैन। प्रोजेक्ट सकिएपछि, प्रोजेक्ट बनाइसकेपछि अनि वनले सहमति दियो कि रुख कटान गर्न आदेश चाहिँ प्रोजेक्ट सकिएपछि आदेश आयो कि। यस्तो लाजमर्दो अवस्थाहरू छ, कसरी सम्भव छ?
नीति नियमहरू अलिकति कडा किसिमका छैनन् भन्ने कुरा हो।
नीति नियमहरू छन्, त्यसले बाँधेर त्यो कर्मचारीहरूमा पनि भर पर्छ यी कुराहरू। व्यवहारिकता पनि हेर्नुपर्ने हुन्छ उनीहरूले।
जस्तो अलिकति यो कुरा क्लियर गरिदिनुहोस् न। तपाईँलाई मैले सोध्ने कुरा के हो भने धेरै जस्तो अहिले हाइड्रो पावरमा लगानी गर्नका लागि वेट गरेर बसेका जो व्यक्तिहरू हुनुहुन्छ, जुन संस्थाहरू छन्, तपाईँहरूले विशेष गरी चाहिँ यसबाट कसरी मुनाफा आर्जन गर्नुहुन्छ र जसरी हाइड्रो पावरमा लगानी गर्नका लागि बसेका निजी कम्पनीहरू छन्, सरकारी कम्पनीहरू छन्, यिनीहरूको लागि तपाईँले यो खुलासा गरिदिनुहोस् कि कसरी तपाईँहरूले चाहिँ यसबाट मुनाफा आर्जन गर्नुहुन्छ, यो कुरा भनिदिनुहोस् न।
नीतिगत समस्याहरू सल्टाउनु पर्यो नम्बर 1। नम्बर 2, जहाँ जहाँ हाइड्रो पावरहरू बन्छ त्यहाँनिर बाटो रोडको व्यवस्था गरिदिनु पर्यो, ट्रान्समिसन लाइन बनाइदिनु पर्यो र सब स्टेसनहरू टाइम टाइममा ठाउँ ठाउँमा बनाइदिनु पर्यो। यति ल्याङ्गरिङ भएको छ, आज हाइड्रो पावर बनेको छ जसको बिजुली चाहिँ खेर हाम्रो खोलाहरू भनेको त पेट्रोल हो, खोलालाई पेट्रोल बनाउने कुरा हामी त्यसलाई चाहिँ हेरिरहेछौँ। आज सयौँ वर्षदेखि हजारौँ वर्षदेखि ती खोलाहरू चाहिँ बगेर गए, जसलाई हामी पानीलाई पेट्रोल बनाउँछौँ। हामीलाई सहजीकरण गरिदिनुहोस्, कानुनी समस्याहरू फुकाइदिनुहोस्, कमसेकम उत्पादन भएको बिजुलीलाई ठाउँसम्म जोडिदिनुहोस्, हामी त्यो अनुरोध गरिरहेछौँ।
जस्तै अब सरकारले लिएको छ 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने सरकारले एउटा लक्ष्य पनि लिएको छ। यो लक्ष्य सरकारले पुरा गर्न सक्ला तपाईँको विचारमा के छ?
नीतिगत समस्याहरू सल्भ गर्नुपर्छ। मैले अघि नै भनिसकेको छु यसको लगभग नीतिगत समस्याहरू सल्टाउनुपर्छ, संशोधन गर्नुपर्छ। नेपाली डेभलपरहरूलाई इम्पावर गर्नुपर्छ, बाटो पुर्याइदिनुपर्छ, ट्रान्समिसन लाइन बनाइदिनुपर्छ। समस्या छैन, टार्गेट फिट हुन्छ नेपाल सरकारको, तर नीतिगत समस्याहरू छन्। हाइड्रो पावर बनाउने टाइम त तपाईँको डकुमेन्टमा हामी चाहिँ लागिरहेछौँ, कसरी हुन्छ? यही समस्या हो हामीलाई, समस्या नै यही हो।
अब जस्तो पछिल्लो समय हाइड्रो पावरमा लगानी गर्नका लागि निजी कम्पनी, सरकारी कम्पनीहरू भनौँ या चाहिँ वैदेशिकबाट पनि अलिकति केही रूपमा चाहिँ चासो देखाएको देखिन्छ भने उत्साहजनक रूपमा चाहिँ लगानी गरेको पनि देखिन्छ। के छ सरकारले यसमा चाहिँ विशेष अलिकति मान्यता दिएको हो या चाहिँ नीति नियमहरूलाई अलि कडाइ गरेको हो या यिनीहरूलाई जो हाइड्रो पावरमा लगानी गर्ने व्यक्तिहरू संस्थाहरूलाई चाहिँ केही प्राथमिकता दिएको हो कि किन यसरी अहिले बढिरहेका छन्? अहिले हाइड्रो पावरमा चाहिँ लगानी गर्ने धेरै देखिन्छ नि त होइन पछिल्लो समय त।
एकदम एकदम सही कुरा हो।
हजुर।
अहिले नेपालमा हाइड्रो पावर क्षेत्रमा विदेशी लगानी भित्र्याउनु भन्दा पनि नेपाली डेभलपरहरूलाई इम्पावर गर्नु पर्यो। जस्तै आज भोटेकोशी खिम्ती हाइड्रो पावर नेपाललाई घातक प्रोजेक्टहरू, नेपालका विद्युत प्राधिकरणका यी घातक प्रोजेक्टहरू हुन्, जसले डलर गरेको छ। 48 रुपियाँ डलरको नेपाली पैसा 48 रुपियाँ आउँदा पिपिए भयो, आज 118 पुग्दाखेरि पनि तिर्दाखेरि नेपालमा तिर्ने पैसा भन्दा डबल तेबर पर युनिट 18-20 रुपियाँसम्म पर युनिट तिर्नुपर्ने अवस्था छ। त्यसकारण नेपालमा इम्पावर गर्यो भने नेपालमा पनि पैसा भएका मान्छेहरू छन्। आज अपर तामाकोशी नेपालीहरूको पैसाले बन्यो, त्यो पैसा त कमसेकम भोलिका दिनमा त नेपालमै रह्यो नि। आज अरबौँ पैसा चाहिँ एउटा खिम्तीले, खिम्ती 60 मेगावाटको एउटा प्रोजेक्टले अरबौँ पैसा विदेशी हो। आज भोटेकोशी त्यही अवस्था छ। अरू हाइड्रो पावरको मात्रै कुरा नगर्दा जस्तै एनसेलको एउटा विदेशी लगानी भयो, उसको मुनाफा लाने बेलामा अस्ति यहाँ चाहिँ बैङ्कहरू रित्तिने अवस्थाहरू भयो, मुनाफा लान सकेन। कस्तो दुःख लाग्दो कुरा हेर्नुहोस् न, पैसा विदेशी नि, नेपालमा रहनु पर्यो। विदेशी लगानीलाई भन्दा पनि नेपाली लगानीलाई इम्पावर गर्नु पर्यो। नेपाल सरकारले यस्ता नीतिहरू ल्याउनु पर्यो, यस्ता नियमहरू बनाउनु पर्यो। छ नेपालीहरूसँग पैसा, नेपाल विदेशमा बस्ने नेपालीहरू छन्, नेपालमै पनि पैसा भएका नेपालीहरू छन्। आज अपर तामाकोशी 556 मेगावाट बनाउँदाखेरि डबल टेबल पैसा आइरहेको छ। जनताहरू पैसा 5,000को जसले सेयर पायो उसले चाहिँ 50,000 1 लाख 5 लाख रुपियाँ हाले अवस्था छ। ब्याक रिटर्न भयो अहिलेको अवस्था, यो दुनियाँको अगाडि जग जाहेर छ। पैसा नभएका रहेछन् नेपाली, बनाउन सक्छन्, तर नीतिगत रूपमा सुधार गरेर आउनु पर्यो।
जस्तो सरकारले राम्रो नीति बनायो भने सबै लगानीकर्ताहरूलाई उत्साहजनक ढङ्गबाट लगानी गर्ने वातावरण सिर्जना गर्यो भने धेरै मानिसहरू यस क्षेत्रमा लगानी गर्ने सम्भावना पनि छ होइन। अलिकति कुरा मैले के भन्न चाहेँ भने हामीले 18 घन्टासम्म लोड सेडिङ भोगेकै हो। काठमाडौँमा लगभग 18 घन्टा हामीले लोड सेडिङ भोगेकै हो। त्यसै गरी अहिले पछिल्लो समय कुलमान घिसिङ त्यहाँको प्रबन्धक भएपछि काठमाडौँको लोड सेडिङ त हरायो। यो बिचको 18 घन्टाको लोड सेडिङको जुन मुनाफा छ यो कसले खाँदो रहेछ र यो कसरी यस्तो भएको छ, यसको बारेमा केही तपाईँलाई जानकारी भए प्रकाश पारिदिनुहोस् न।
यो वास्तवमा त्यस्तो कसैले खाएको होइन। कुलमा हाम्रो चाहिँ अहिले ऊर्जा सेक्टरको हिरो भनेर काउन्ट हुने हाम्रो कुलमान घिसिङज्यू, उहाँले म्यानेजमेन्ट गरेको मात्रै हो। बीचका लिगेजहरूलाई रोक्नुभयो, इन्डियाबाट आउने बिजुलीलाई बढाउनु भयो, नेपाली डेभलपरहरूलाई केही इन्करेज गर्नुभयो।
फेरि उहाँले त भन्नुहुन्छ कि मैले इन्डियाबाट ल्याएको बिजुलीलाई चाहिँ तराई भूभागमै चाहिँ छ, काठमाडौँ त इन्डियाबाट ल्याएको विद्युत आइपुगेको छैन भन्नुहुन्छ नि त। जस्तो हामीले त काठमाडौँमा बसेर भोगिरहेका व्यक्तिहरू हौँ, त्यसो हुनाले काठमाडौँमा यहीँ हामी 18 घन्टा कुनै दिन लोड सेडिङ भोग्ने मान्छे, आज छैन लोड सेडिङ।
त्यो कुरा यस्तो हो, हाम्रा उद्योग धन्दा कल कारखाना सबै तराई बेल्टमा छन्। हाम्रो पहाडी जिल्लामा जे जति अहिले आजको दिनमा 400 मेगावाट 450 मेगावाट चाहिँ आजको ड्राई सिजनहरू उत्पादन छ र 400 450 मेगावाट आजको दिनमा इन्डियाबाट ल्याइएको छ। लगभग 800 850 मेगावाट बिजुली आज हाम्रो देशमा आजको दिनको हिसाब गर्ने भने खपत भइरह, मतलब सप्लाई भइरहेछ। कुनै न कुनै रूपमा काहीँ न काहीँ अलिअलि पुग नपुग अवस्थाहरू छ र हाम्रो आवश्यकता भनेको 850 मात्रै होइन, कमसेकम 1100-1200 मेगावाट हाम्रो आवश्यकता हो। र आज बडो हेर्नुहोस् त, यो हामी नेपालीको विडम्बना, जलस्रोतको देश, विश्वको दोस्रो ठुलो धनी जलस्रोतको देश, हिजो त्यो 18 घन्टा लोड सेडिङ बेहोरियो, त्यस पछाडि आज भारतबाट 400 500 600 मेगावाट बिजुली हामी प्रत्येक दिन किनिरहेछौँ। एक दिनमा कमसेकम 7 करोड 8 करोड 10 करोडसम्म एक दिनको पैसा हामी इन्डियालाई बुझाइरहेछौँ एउटा बिजुली किने बापत है। कसरी समृद्ध हुन्छ नेपाल? नेपाल समृद्ध हुन त हाइड्रो पावरै नेपालको सबैभन्दा ठुलो कुरा। अघि नै मैले एउटा विषय भने, नेपालका खोला नाला पानी होइन, यो त पेट्रोल हो, डिजल हो, यसलाई हामीले सही किसिमले सदुपयोग गर्नु पर्यो।
हामीले चिनेनौँ।
हामीले चिनेनौँ। हाम्रा बा बाजेदेखि लिएर पुर्खा पुस्ता, हाम्रा चाहिँ बुद्धिजीवीहरू, हाम्रा नेता, हाम्रा राजा महाराजा कसैले पनि यो कुरालाई ध्यान दिएन।
जस्तो यही अवस्थामा जलविद्युत उत्पादन गर्दै जाने हो भने अब नेपालले त बाहिरी देशहरूमा निर्यात गरेर आफू सम्पन्न बन्ने एउटा चाहिँ एजेन्डा लिएर हिँडेको छ। यो पुरा गर्नको लागि कति समय लाग्ला तपाईँको विचारमा?
आजको हिसाब गर्ने हो भने हाम्रो आजको दिनमा 456 450 मेगावाट भारतबाट ल्याइरहेछौँ, अप्पर तामाकोसीबाट 456 मेगावाट आइरहेछ। अब हाम्रो अप्पर तामाकोसी आउने बित्तिकै हामीसँग पावर बढी हुन्छ बर्खा सिजनमा, रेनी सिजनमा हामीसँग अहिलेकै आउने 1 वर्ष पछाडि हामीसँग पावर बर्खामा एक्सेस बढी नै हुन्छ र त्यो पावर बेच्ने नै हो। गत वर्ष पनि हामीसँग कुनै कुनै टाइम इन्डियालाई हामीले बिजुली बेचेका छौँ, केही पैसा आर्जन गरेका छौँ केही केही टाइम यो रेनी सिजनमा त्यो सम्भव छ। नजिकै त्यत्रो देश
यो बिचमा पनि हामीले इन्डियाबाट केही पैसा लिएका छौँ बिजुली बेचेर।
लिएका छौँ, यो वर्षमा लिएका छौँ हामीले। कुनै टाइम त्यस्तो पनि थियो हामीसँग यो बेचेर एउटा नगर्ने सानो लाखमा या करोडमा छ कि छैन म ठ्याक्क मैले गरिनँ, तर हामीले बेचेका छौँ, अस्ति यो बिचमा बेचेका छौँ बिजुली। र हाम्रो बङ्गलादेश त्यहाँ नजिकै छ, 1200-1500 मेगावाट मलाई देऊ न भनिरहेछ। भारतमा उनीहरूले त चलाउने भनेको त प्लान्टहरू हुन् धेरै, यस्ता प्लान्टहरू कोइला प्लान्टहरू हुन्, अन्य न्युक्लियरहरू त उनीहरूले प्रयोग गरेका छन् कि छैनन् म ठ्याक्क भन्न सक्दिनँ। र उनीहरूका चाहिँ कोइला प्लान्टबाट चलेका अथवा डिजल प्लान्टहरूबाट चलेर उनीहरूले बिजुली निकाल्ने हुन् धेरै जस्तो।
सर, हामी कार्यक्रमको अलि अन्त्यमा छौँ।
र
जस्तो अहिले सरकारले तपाईँहरू जस्तो हाइड्रो पावरमा लगानी गर्ने व्यक्तिहरूलाई, संस्थाहरूलाई कस्तो किसिमको नीति नियम ल्याओस् भन्न चाहनुहुन्छ? अहिलेको सरकारले त विशेष गरी तपाईँको क्षेत्रलाई प्राथमिकता पनि राखेको छ, धेरै लगानी पनि गरिरहेको छ। कस्तो किसिमको नीति ल्यायो भने चाहिँ चाँडोभन्दा चाँडो समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना, साथै तपाईँहरू जस्ता व्यक्तिहरूलाई पनि लगानी गर्नका लागि केही रूपमा थप टेवा पुग्न सक्छ, कस्तो नीति चाहिन्छ ल भन्नुहोस् त?
नेपाल सरकारले 3-4वटा कुराहरू मात्रै फोकस रहिदिनु पर्यो। हाइड्रो पावरको डेभलप गर्नलाई नम्बर 1 टेक अर पेमा पिपिए गरिदिनु पर्यो। आइएइआइएका पाटाहरूलाई सजिलो ढङ्गबाट एउटै ढोकाबाट सक्ने व्यवस्था गरिदिनु पर्यो। गभर्मेन्ट ल्यान्ड प्राप्तिका कुराहरूलाई इजी बनाएर कमसेकम 15 दिन 20 दिनभित्रमा 15 दिनभित्रमा सकिदिनु पर्यो। जहाँ हाइड्रो पावर छ त्यहाँनिर बाटो बनाइदिनु पर्यो। सम्भव भए अनुसार ट्रान्समिसन लाइन बनाइदिनु पर्यो। सब स्टेसनहरू निर्माण गरी इन टाइम बनाइदिनु पर्यो। र कहाँनिर यसले यसको विकनेस कहाँनिर छ भनेर खोतल्ने होइन, सामान्य कुरालाई व्यवहारिकता, कहिलेकाहीँ व्यवहारिकता पनि हुन्छन्। मलाई आफैले भोगेको विषय यस्तो जटिल विषय छ। एक ठाउँ निकुञ्जको बफर जोनमा पर्यो, त्यहाँनिर कसै गभर्मेन्ट ल्यान्ड एक इन्ची पनि पर्दैन, मलाई इआइए गर भनेर चाहिँ नीतिले भन्छ। त्यो आवश्यकै छैन। त्यहाँबाट गाउँबाट मलाई त्यो जङ्गलबाट उपभोक्ता समितिबाट के सम्म दिएको छ भने यो हाइड्रो पावर यहाँ बन्दा हाम्रो कुनै पनि यहाँको पशुपक्षी जन्तु जङ्गली जनावर कहीँ कसैलाई पनि असर नपर्ने भनेर लेखेको छ। तर नियमले कानुनले त्यो कुरा मान्दैन, बाध्य भइयो कि इआइए गर्नु। 1 मेगावाट प्रोजेक्टलाई इआइए गर्नुपर्दा 2 वर्ष त्यतै धकेलियो।
भनेपछि विशेष गरी यस्ता किसिमका चाहिँ नीतिहरूलाई परिमार्जन गरेर समय अनुकूल ढङ्गबाट अगाडि बढाउनु पर्यो भन्ने तपाईँहरूको मान्यता हो।
एकदमै।
हस्त कार्यक्रममा आइदिनु भयो, महत्त्वपूर्ण विचार र अमूल्य समयको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो कुमार खरेल। उहाँसँग मैले नेपालमा अहिले भइरहेको हाइड्रो पावरको सम्भावना र जसरी सरकारले हाइड्रो पावरमा गर्ने लगानी र सरकारले एउटा किसिमको जुन किसिमको नीति निर्देशनहरू तयार गरेको छ, यसले कस्तो किसिमको बाधा व्यवधानहरू भइरहेका छन्, यस विषयमा कुराकानी गरेँ। अहिले पछिल्लो समय नेपालमा जुन हाइड्रो पावरहरूमा लगानी गर्ने लगानीकर्ताहरू उत्साहजनक ढङ्गबाट अघि बढिरहेका छन्। हुन पनि देशमा यति धेरै ठुलो 83,000 मेगावाट क्षमता हुँदाहुँदै पनि हामी 850मा मात्रै सीमित हुनु अत्यन्तै लज्जास्पद र लज्जाजनक विषय हो। त्यसकारण अहिलेको सरकारले विशेष गरी हाइड्रो पावरमा विशेष लगानी गरोस् र समृद्ध देश सुखी नेपालीको परिकल्पनालाई यही क्षेत्रबाट पनि विशेष पहल गरोस् भन्ने हामी चाहन्छौँ। र अहिले सरकारले लगानी सम्मेलन गरिरहेको छ, यसबाट पनि उसले आशा र अपेक्षा गरेअनुसार कामहरू गर्न सफल रहोस्, हामी शुभकामना दिन चाहन्छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।